उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त, उहाँलाई केही फिल छैन, महसुसै छँदै छैन उहाँलाई त।
यो केही भाव देखिन्थ्यो कि देखिँदैन?
उहाँ त हाँसेर एकदम धेरै खुलेआम भएर हाँसेर अनि यो संसार मेरै हो, अब मेरो प्रहरीहरू मेरै हुन्, म निस्किहाल्छु नि, मलाई त के कम छ र भन्ने सोचले बस्नु भएको छ। उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त। अस्ति जाने बेलामा पनि उहाँले 11-12 बजे 12 बजीतिर जानुभएको थियो अरे, जब कि त्यहीँ समातेर ल्याएको बहिनीहरू मेडिकल गर्न जाने क्रममा त्यही गाडीमा चाहिँ उहाँलाई पनि त्यही समयमा परेको थियो अरे। मेडिकल जाँदाखेरि, मेडिकल गर्नलाई जाँदाखेरि चाहिँ अनि बहिनीहरूलाई यस्तो इसारा गरेर यस्तो गरेर अनि यस्तो गर्नुभयो अरे। भनेको अब के भने फेरि तँलाई पनि मार्छु, तिमीहरू जस्तो केटीलाई अरूलाई पनि मार्छु भने हो कि अब म न बुढी मारे भने हो कि, अब इसारा त्यस्तो थियो अरे। अब त्यहीँको बहिनीहरूले भनेको मलाई, म एक रात बस्दाखेरि त्यो बहिनीहरू सबैजना सेयर गरेको थियो मलाई हिजो अस्तिको घटना थियो। अनि म हिजो बसेँ, मलाई हिजो समात्यो, अनि म अहिले भर्खर निस्केर आएको।
भनेपछि रिग्रेट चाहिँ देखिएन हैन?
रिग्रेट केही छैन, ऊ हाँसी खुसी म मस्तीले बसेको छ ऊ। अनि अहिले बिहानै अब बिहान उज्यालो हुन लगभग उज्यालो हुने टाइममा क्रममा चाहिँ लगेको छ त्यहाँबाट। अब कहाँ लगेको हो, अब सुरक्षा दिनको लागि लगेको होला। अब त्यहाँ आएर मान्छेहरूले पीडितहरूले चाहिँ आतङ्क मचाए भनेर सुरक्षा दिनलाई उसलाई बचाउनको लागि लगेको हो, त्यही नै हो।
ए भनेपछि त्यहाँबाट
के कारणले मारियो, मारिनुपर्ने आवश्यकता र कारण त त्यहाँ छँदै थिएन। अनि एउटा चाहिँ अब अपराधी अब दुनियाँ केटीसँग लागेर दुनियाँ अन्त अरू केटीहरूसँग लागेर अनैतिक सम्बन्धको लागि चाहिँ आफ्नो श्रीमती मार्यो। त्यो विषयको लागि हामी हारगुहार माग्न जाँदा प्रहरी चौकी धाउँदाखेरि चाहिँ हामीलाई समातेको हो हिजो। अहिले बिहान छोड्ने बेलामा अब बाहिरबाट सबैजनाले पहल गरिदिनु भयो, अझ पनि हामीलाई छोड्ने प्रोसेस गरेको थिएन तिनीहरूले। अनि बाहिरबाट सबैजनाको दबाबले गर्दा डरले गर्दाखेरि पनि चाहिँ हामीलाई त्यहाँ कागज बनाएर डर देखाएर डर त्रास देखाएर चाहिँ हामीलाई कागज गरेर अनि बाहिर पठायो त्यहाँको। उहाँहरूले चाहिँ बाहिर गएर यो विषयमा नबोल्नु, फेरि यो विषयमा बोलेको हामीले कुनै कतै सुन्यौँ भनेदेखि हामी ल्याएर चाहिँ थुन्छौँ, फेरि थुनामा थुन्छौँ र तपाईँहरूलाई अभद्र व्यवहारको मुद्दा चलाइदिन्छौँ भनेर उहाँहरूले कागज गर्न लगाएर अनि ल्याब चाहिँ सिग्नेचर गर्न लगाएर पठाउनु भएको छ आज। अनि मलाई चाहिँ हिजो अब यता यता चोट पनि छ, देख्न सक्नुहुन्छ होइन, यता अनि यो साइडमा पनि अनि अलिकति निलो भएको छ। मलाई चाहिँ सामान्य नै भयो, तर तिनजना दाजुभाइहरूलाई चाहिँ चोटपटक घाउमा कसैको यता कसैको यता फुलेको छ, ढाडतिर पनि उहाँहरूको घाउ चोट छ, कानतिर पनि। अनि हामी चाहिँ त्यहाँ अब पीडित पक्ष हौँ होइन, अब आफ्नै मान्छे म नभए पनि, आफन्त नभए पनि एउटा मानवताको नाताले र अब मर्डर केस भएको भएर के कारणले मारियो, मारिनुपर्ने आवश्यकता र कारण त त्यहाँ छँदै थिएन। अनि एउटा चाहिँ अब अपराधी अब दुनियाँ केटीसँग लागेर दुनियाँ अन्त अरू केटीहरूसँग लागेर अनैतिक सम्बन्धको लागि चाहिँ आफ्नो श्रीमती मार्यो। त्यो विषयको लागि हामी हारगुहार माग्न जाँदा प्रहरी चौकी धाउँदाखेरि चाहिँ हामीलाई समातेको हो हिजो। कुटपिट गर्ने भएन, लचार पचार भएको हो। अनि तर दाजुभाइहरूलाई चाहिँ तिनजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ लगेर कुटपिट पनि गरेको रहेछ, अनि लात्ताले पनि हानेको रहेछ, अनि हतकडी नै लगाएर। जब कि हामी न्याय माग्न गएको मान्छे हौँ, प्रहरीसँग केही सहयोग माग्न गएको हौँ नि त, न्याय भनेको हाम्रो लागि सहयोग भनेकै न्याय थियो होइन। हामीमा त्यो माग्न जाँदाखेरि चाहिँ उहाँहरूले कुटपिट गरेर अब गुन्डागर्दी शैलीमा चाहिँ लात्ताले हानेर बुटले हान्नु भएको रहेछ। अनि निलडाम चोटै चोट छ कि उहाँहरूसँग चाहिँ। अनि अहिले बिहान छोड्ने बेलामा अब बाहिरबाट सबैजनाले पहल गरिदिनु भयो, अझ पनि हामीलाई छोड्ने प्रोसेस गरेको थिएन तिनीहरूले।
हजुर।
अनि बाहिरबाट सबैजनाको दबाबले गर्दा डरले गर्दाखेरि पनि चाहिँ हामीलाई त्यहाँ कागज बनाएर डर देखाएर डर त्रास देखाएर चाहिँ हामीलाई कागज गरेर अनि बाहिर पठायो त्यहाँको डिएसपीले नै।
फेरि तपाईँलाई नबोल्नु भनेर कागज बनाउनु भएको रहेछ, फेरि तपाईँ बोल्दै हुनुहुन्छ, फेरि तपाईँलाई पक्राउ गरेर फेरि तपाईँले मुद्दा चल्ने भयो।
म त बोल्ने मात्रै होइन, मलाई लगे केही फरक पर्दैन। म अन्याय परेर न्याय माग्न जाँदाखेरि प्रहरीले मलाई थुन्छ भने मलाई मात्रै होइन कि म जस्तो अरू मान्छेहरू पनि छन् त नि, आवाज उठाउने मान्छे लगेर सबैजनाले थुनोस् न। एकजना दाजुभाइहरूलाई चाहिँ चोटपटक घाउमा कसैको यता कसैको यता फुलेको छ, ढाडतिर पनि उहाँहरूको घाउ चोट छ, कानतिर पनि। अनि हामी चाहिँ त्यहाँ अब पीडित पक्ष हौँ होइन, अब आफ्नै मान्छे म नभए पनि, आफन्त नभए पनि एउटा मानवताको नाताले र अब मर्डर केस भएको भएर एउटा अपराधीलाई बचाएर होइन, एउटा हत्यारालाई चाहिँ बचाएर हामी न्याय माग्न जाने मान्छेलाई चाहिँ प्रहरीले थुन्छ भने यसमा भन्नु हाम्रो गुनासो केही छैन। अनि विधिमा नचल्ने भन्नाले विधिमा विधानमा नचल्ने भन्ने चाहिँ के चाहिँ कस्तो चाहिँ नचल्ने र कस्तो चाहिँ चल्ने छ। एउटा वर्दी लगाएको प्रहरीले चाहिँ 5000 महिनाको अरूबाट चाहिँ के अरे यो घुस भनेर भत्ता खान मिल्छ प्रहरीले? बालाजु प्रहरी वृत्तमा कतिपटक त्यो बच्चाहरू आयो, मेरो र मम्मीको ज्यानको सुरक्षा छैन भन्दै किन कुरा सुनिएन, किन निवेदन लिएन, किन हक गरियो नेपाली ब्रोलाई? के छ त्यसमा हक गर्नुपर्ने ठुलो एकदम? त्यो ज्यान त अरूको पनि छ त, ज्यानले हो कि धनले हो उसले चाहिँ प्रहरीले हक गर्ने त्यसलाई, अपराधीलाई?
भनेपछि अलिकति त्यहाँको प्रशासन अलिकति ऊ भएन।
त्यहाँको मात्रै होइन, प्रशासन नेपाली नियम कानुन प्रशासन सबै परिवर्तन हुनैपर्छ। स्टार्टिङदेखि नयाँ सरकार आए सँगसँगै स्टार्टिङदेखि चाहिँ नियुक्ति फेरि हुनैपर्छ र मात्रै हामीले न्याय पाइन्छ। अनि नत्र भएदेखि अब अहिलेसम्म पनि होइन, 2 महिना भइसक्यो नयाँ सरकार आउनुभएको, दिनानुदिन यस्तो केसहरू मर्डर भइराखेको छ हरेक हत्याबाट। अनि र पनि केही वास्ता नै छैन नयाँ सरकारलाई। नयाँ सरकारसँग त हामीलाई एकदम धेरै आशा छ होइन। अनि हुन त सुदन गुरुङ जानुभएको थियो अरे, तर सुदन गुरुङ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ पदमा बसेको व्यक्तिहरूसँग थियो नि त हाम्रो आशा भरोसा त। अनि पदमा बसेको व्यक्ति त जानुहुन्न, हिँड्नै हुन्न, बोल्नै हुन्न उहाँले। अनि उहाँले बोल्नुहुन्छ चाहिँ कहिले, कसका लागि बोल्नुहुन्छ नयाँ सरकारले?
भनेपछि बालेन शाहको कुरा गर्नुभयो।
हजुर, बालेन शाहको कुरा गर्दैछु म। अनि बोल्नुहुन्छ चाहिँ उहाँ कुन बेला कुन अवस्थामा कहिले? मान्छे त मरेको मरै छन्, नेपालमा घटना घटेको घटेछ, अनि बोल्नुहुन्छ कहिले त? किन मौन हुनुहुन्छ उहाँ? अनि सुदन
अनि उहाँले भित्रभित्र काम गरिरहनु भएको छ अरे भन्ने कुराहरू छ।
होइन, काम उहाँले गर्नुभएको छ, काम नगरेको भनेको होइन, काम गर्नुभएको छ, उहाँलाई हाम्रो पनि साथ सपोर्ट छ र माया पनि छ एकदम धेरै होइन। तर काम भन्दा पनि इम्पोर्टेन्ट यहाँ मान्छेको जिन्दगी छ कि, मान्छेको जिन्दगी पछाडि काम आउने हो नि त होइन। मान्छेको जीवन बाँच्न पायो भनेदेखि त काम बिस्तारै उहाँले गर्दा पनि हुन्थ्यो नि त। सानोतिनो एउटा दुइटा यस्तो यस्तो गम्भीर केस घटिराखेको छ होइन। एउटा नेपाली ब्रो, एउटा नेपाली सेनामा कार्यरत भएर पेन्सन पकाएर रिटायर भएर बसेको मान्छेले त यस्तो चर्चित नेसनल इन्टरनेसनल मान्छेले त यो हत्या गर्न सक्छ भनेदेखि अरू सर्वसाधारणको के हुन्छ? उनीहरूले त सिक्ने मौका पाए कि झन्। यसलाई नियन्त्रण, यो आतङ्क, यो अपराध नियन्त्रण गर्नको लागि चाहिँ कसरी अगाडि बढ्ने होला भन्ने पनि बालेन शाहले अलिकति बुझिदिनु भए हुन्थ्यो कि। बुझेर काम गर्नुभएको भएदेखि त बालेन सरकार आइकन निकै घटनाहरू घटिराखेको छ होइन। अनि हामीलाई हुँदा हुँदा हामीलाई पनि एकदम टेन्सन पिर पर्न लागिसक्यो कि हामीलाई पनि कतै हामीले पनि न्याय नपाइकन चाहिँ ज्यान जाला कि भन्ने पो भइसक्यो। हामीलाई त बचाउको लागि कोही छैन, हामी बिहा गरेको छैन, न श्रीमान छ न छोराछोरी छन्। बाबुआमा भनेको त अब बुढा भएको बाबुआमाको हामीलाई त के आश, हामीले सुरक्षा दिनुपर्ने बुढाबुढी बाबुआमालाई भइसकेको बेलामा हामीलाई त आश कसैको छैन। अनि हाम्रो लागि बोलिदिने कसले? हिजो त्यही विषयमा हामी आवाज उठाउनको लागि एउटा मृत भएको शरीरले चाहिँ अब वैकुण्ठमा बास होस् भन्नको लागि हामीले उसलाई उसको न्यायको लागि आवाज उठाउन जाँदा प्रहरीको दमन, प्रहरीको ज्याजती, प्रहरीको हरकत, हामीमाथि पक्राउ मात्रै ठिक थियो, पक्राउ मात्रै त ठिक छ, ल अनुसन्धानको लागि धेरै बोले यिनीहरूले मुख छाडे भनेर लिन सक्नुहुन्थ्यो उहाँहरूले।
पक्राउ पर्नु पर्यो होइन, हिरासतमा बस्नु पर्यो।
त्यहाँभित्र गइसकेपछि बुट बजार्नुको कारण के त? हामी पीडितमाथि नै के को लागि बुट बजारियो त?
त्यहाँ चाहिँ जस्तै तपाईँ जाँदा चाहिँ जुन अभियुक्त छ नेपाली ब्रो होइन, उहाँ चाहिँ त्यहीँ थियो कि के थियो?
हजुर, उहाँ त्यहीँ हुनुहुन्थ्यो, अनि उहाँको मान्छेहरू पनि त्यहीँ हुनुहुन्थ्यो। मान्छे के अरे उहाँको आफन्त बाबुआमा, दिदी बहिनी र एउटा भाइ हुनुहुँदो रहेछ। उहाँहरूलाई यस्तो भिआइपी तरिकाले साइडमा सजाएर राखिएको थियो होइन, लुकाएर। जब तिनजना दाजुभाइ पर्नु भएको रहेछ अगाडि, त्यसभन्दा पछाडि म परेँ 3-4 बजेतिर। अनि म त्यो उहाँहरू जानुभन्दा अगाडि नै साइडमा लुकाएर पर्दाले साइड लगाएर राखिएको रहेछ नेपाली ब्रोको बुवा मम्मी र दिदी बहिनी र भाइलाई।
नेपाली ब्रोलाई चाहिँ? ए उहाँहरू पनि भित्रै हुनुहुन्थ्यो त?
उहाँहरू पनि भित्रै हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई अनि हामीलाई भित्र छिराउनु भयो, हिरासतभित्र छिराउनु भयो।
ए।
उहाँहरूलाई चाहिँ साइडमा बाहिरै राखेर खानापिना व्यवस्था गरेर सुत्ने बस्ने व्यवस्था गरेर एकदम आरामदायीले राख्नु भएको छ उहाँहरूलाई, प्रहरीको भात खुवाएर।
भनेपछि नेपाली ब्रोलाई देख्नुभयो तपाईँले?
नेपाली ब्रोलाई देख्यो, नेपाली ब्रोलाई देख्यो, नेपाली ब्रोको फ्यामिलीलाई पनि देख्यो। अब नेपाली ब्रोलाई त त्योभन्दा अगाडि पनि अब देखिएकै हो माइती घरमा होइन, अब धेरै आइराख्नुहुन्थ्यो।
मतलब यस्तो भनौँ न, हुन त त्यहाँ तपाईँहरू अब लेडिज र जेन्ट्सको अलग अलगै हिरासत होला होइन, त्यहाँ तपाईँले भनौँ टाढैबाट देख्दा उहाँमा चाहिँ भनौँ न एक किसिमको आफूले गल्ती गरेको
हजुर, उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त, उहाँलाई केही फिल छैन, महसुसै छँदै छैन उहाँलाई त।
त्यो केही भाव देखिन्थ्यो कि देखिँदैन?
उहाँ त हाँसेर एकदम धेरै खुलेआम भएर हाँसेर अनि यो संसार मेरै हो, अब मेरो प्रहरीहरू मेरै हुन्, म निस्किहाल्छु नि, मलाई त के कम छ र भन्ने सोचले बस्नु भएको छ। उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त। अस्ति जाने बेलामा पनि उहाँले 11-12 बजे 12 बजीतिर जानुभएको थियो अरे, जब कि त्यहीँ समातेर ल्याएको बहिनीहरू मेडिकल गर्न जाने क्रममा त्यही गाडीमा चाहिँ उहाँलाई पनि त्यही समयमा परेको थियो अरे। मेडिकल जाँदाखेरि, मेडिकल गर्नलाई जाँदाखेरि चाहिँ अनि बहिनीहरूलाई यस्तो इसारा गरेर यस्तो गरेर अनि यस्तो गर्नुभयो अरे। भनेको अब के भने फेरि तँलाई पनि मार्छु, तिमीहरू जस्तो केटीलाई अरूलाई पनि मार्छु भने हो कि अब न बुढी मारे भने हो कि, अब इसारा त्यस्तो थियो अरे। अब त्यहीँको बहिनीहरूले भनेको मलाई, म एक रात बस्दाखेरि त्यो बहिनीहरू सबैजना सेयर गरेको थियो मलाई हिजो अस्तिको घटना थियो। अनि म हिजो बसेँ, मलाई हिजो समात्यो, अनि म अहिले भर्खर निस्केर आएको।
भनेपछि रिग्रेट चाहिँ देखिएन होइन?
रिग्रेट केही छैन, ऊ हाँसी खुसी म मस्तीले बसेको छ ऊ।
अनि अहिले बिहानै अब बिहान उज्यालो लगभग उज्यालो हुने टाइममा क्रममा चाहिँ लगेको छ त्यहाँबाट। अब कहाँ लगेको हो, अब सुरक्षा दिनको लागि लगेको होला। अब त्यहाँ आएर मान्छेहरूले पीडितहरूले चाहिँ आतङ्क मचाए भनेर सुरक्षा दिनलाई उसलाई बचाउनको लागि लगेको हो, त्यही नै हो।
ए भनेपछि त्यहाँबाट होइन, त्यो त एउटा प्रहरी प्रोटोकल अनुसार पनि उहाँ त भित्र गइसकेपछि त तपाईँ नै भित्र रहे पनि बाहिरबाट कसैले आक्रमण गर्छ भने प्रहरीको दायित्व हुन्छ तपाईँलाई पनि प्रोटेक्ट गर्नु, जो कोहीले पनि प्रहरीसँग पुगिसकेपछि होइन, उहाँको एउटा प्रोटोकलै त्यही रहने भयो, त्यसमा प्रश्न उठाउने कुरा त भएन।
होइन प्रहरीको होइन, हामीले बुझ्ने बुझाइ चाहिँ त्यो हो। हेर्नुहोस्, हामीले बुझ्ने बुझाइ चाहिँ त्यो हो। होइन, प्रोटेक्ट उहाँले गर्न पाउनु भयो, तर हामी पीडा परेर हामी आवाज उठाउनको लागि न्याय माग्न आउँदाखेरि हामीलाई बुटले हान्नुपर्ने कारण त्यो पनि प्रोटेक्ट हो र कि कस्तो खालको यो नियम हो? यो चाहिँ नबुझेको कुरा। ठिक छ, हामी आवाज हामी कति हाम्रो मान्छे मरेको, हाम्रो मान्छे नभन, म मानवताको नाताले र एउटा नजिकबाट
तपाईँ के भनौँ न एउटा छिमेकीको नाताले तपाईँ जानुभयो होइन?
चिनेको नाताले गर्दाखेरि म आवाज उठाउन गएको हुँ, म बोल्न गएको हुँ होइन। अनि हामी पीडित भएर गएको छ, हामीलाई उल्टै ज्याजती गरेको छ प्रहरीले। के हामीबाट घुस खान नपाएर हो कि? हामी त पैसा दिन सक्दैनौँ, उल्टै मेरो सामान लगेर त्यहाँ थुनेर राखिदिएको छ। मलाई प्रहरीले के भन्यो भने तपाईँ यहाँ पहिला पनि आउनुभएको थियो भन्यो। मलाई थाहा रहेछ, उसले चिनिसकेको थियो।
थाहा रहेछ होइन?
म पटक पटक मेरो ब्रासलेट र मोबाइल लगेछ, मेरो औषधि नागरिकता लगेको छ प्रहरीले। त्यही सामान लिन जाँदाखेरि मलाई तपाईँ पहिला पनि आउनुभएको थियो, अहिले पनि मान्छे प्रहरी मान्छे उचालेर सामने भइसकेको थियो, उचालेर फेरि तपाईँले लिएर आउनुभयो। के हो तपाईँको यो ज्यान बढी देखाएको हो कि ज्यान ठुलो छ भनेर हो कि पावर देखाएको कि भन्यो। मैले भने तपाईँहरूको जस्तो गुन्डागर्दीको पावर छैन मसँग सर, म जे छ म के अरे पीडितको आवाज बोलिराखेको छु, मलाई न्याय, हामीलाई न्याय चाहिएको छ, मैले त्यसैको पावर देखाएको, तपाईँहरू जस्तो गुन्डागर्दीको पावर छैन भनिदिएको।
अब तपाईँ छिमेकीको नाताले त्यहाँ जानुभयो होइन, आवाज उठाउनले, तपाईँलाई चाहिँ के लाग्छ यसरी भनौँ न एउटा सेलिब्रेटी जस्तो मान्छेले होइन, अब होला नि परिवारमा मनमुटाव हुन्छ, धन सम्पत्तिको लागि होला अथवा कुनै सम्बन्धको विषयमा होला होइन, मनमुटाव हुन त्यो कुनै ठुलो कुरा भएन, तर यसरी ज्यानै चाहिँ किन लियो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। अब ज्यानै विशेष उहाँको टार्गेट चाहिँ अनैतिक सम्बन्धको लागि अरू केटीहरूसँग खुलेआम हिँड्न नसकेर प्रमाण मेटाउनु भएको उहाँले।
भनेपछि उहाँसँग अरू केटी रहेछ होइन, अफेयर।
एउटा मात्रै भएदेखि त अब जसले पनि मान्थ्यो होला होइन, उसको साथी हो या केही हो भन्ने सोच्थ्यो होला नि। अब पाइला पाइलामा ठाम ठाममा चोक चोकमा भएपछि त्यो त अति भयो नि होइन। अब नेपाली ब्रो एउटा ब्रान्ड जस्तो नाम होइन, अब दुनियाँले चिनेको व्यक्ति, रेस्लर खेलाडी भनेर चिनिन्थ्यो।
रेस्लर खेलाडी होइन,
अब केही समयको लागि मात्रै सीमित भयो क्या त्यो, अब त हतियार।
तर केही मिडियामा भनौँ न केही सामाजिक सञ्जालमा चाहिँ उहाँ बिस्तारै डिप्रेसनको शिकार पनि थियो अरे भन्ने कुराहरू पनि आएको छ, कति के थाहा छ तपाईँ छिमेकी भएको नाताले?
त्यो चाहिँ मलाई थाहा छैन, किनभने ठ्याक्कै अहिले चाहिँ यो एक वर्ष भयो म उहाँहरूबाट अलिकति टाढा भएको होइन। म पनि अलि बाहिर थिएँ, बाहिरको घटनाले गर्दाखेरि फेरि अस्ति म माइती घरमा बसिरहँदाखेरि माइती घरमा उहाँ आउनुभएको थियो, एकजना महिला पनि बोकेर आउनुभएको थियो। अब त्यो महिलाको विषयमा, महिला मात्रै नभनौँ महिलाहरू भनौँ न, उहाँहरूसँग त धेरै महिलाहरू हुनुहुन्छ कनेक्टेडमा। अब त्यो अनुसन्धान चाहिँ छानबिन राम्रोसँगले बालाजुको प्रहरीले जस्तो नगरियोस्, राम्रोसँगले छानबिन गरियोस् अनि अनुसन्धान गरेर चाहिँ सबैजनालाई दोषी जतिलाई कारबाही गरेर अगाडि बढाइयोस् कारबाहीको लागि होइन।
जस्तै हिजो तपाईँ नि भित्र पुग्नुभयो नि त होइन, आवाज उठाउँदा उठाउँदै भित्र पुग्नुभयो, उहाँ पनि देख्नुभयो होला, उहाँले पनि तपाईँले देख्यो होला, केही त्यस्तो ऊ त भएन?
अनि हजुर केही भएन। उहाँले पनि अब सायद म बोलेको देखेर भने म यहाँ मात्रै होइन, म भित्र प्रहरीहरूसँग पनि मेरो त तर म नै हो जस्तो उनीहरूले व्यवहार गर्छन् म त्यस्तै नै गर्ने गरेको छु होइन। एकचोटि मात्रै होइन, म धेरैजनाको समस्या लिएर मेरै पनि समस्या लिएर म प्रहरी चौकी धेरै ठाउँमा धाउँदाखेरि प्रहरीले नै अब त्यस्तै खालको व्यवहार देखाएपछि मैले पनि त्यस्तै खालको नै रिप्लाई दिने हो। अनि त्यो गर्दाखेरि म अहिले मात्रै होइन, म पहिला पहिला पनि त्यो ठाउँमा गएकै हो। अनि तिनीहरूले मलाई राम्रोसँग चिनेको पनि छन्। अनि त्यस पछाडि त्यही भएर पनि मलाई हिजो नियन्त्रणमा लिएको हुन्। अनि पहिला अब त्यो डिप्रेसनको बारेमा चाहिँ अब थाहा भएन, डिप्रेसन कसैले बनाएको होइन होइन, उहाँको आफ्नो स्वइच्छाले बन्नु भएको भन्न चाहन्छु म त। किनभनेदेखि उहाँले त्यत्रो बच्चा दुईटाहरू बच्चाहरू छ, आफ्नो श्रीमती हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, उहाँलाई के कम थियो र के पुग्थेन र उहाँलाई? अनि किन बाहिर अनैतिक सम्बन्ध?
भनेपछि यो अनैतिक सम्बन्धको उपज रह्यो होइन यो?
हजुर एकदम एकदम बुझ्ने। त्यसै गरी हामी सबैजनाले 3 करोड जनताले यही बुझ्दा हुन्छ कि एउटा श्रीमतीलाई श्रीमानले र एउटा श्रीमानलाई श्रीमतीले के कारणले हत्या गर्छ कि जब कि बाहिर कुनैसँग अफेयर छ, अनैतिक सम्बन्ध छ र त्यो घर परिवारबाट त्यसलाई चाहिँ एकदम नजिक बनाउनुको लागि आफ्नो घरभित्रको मान्छे मार्छ कि टाढा बनाउँछ कि डिभोर्स दिन्छ।
अब
तर डिभोर्स दिँदाखेरि उहाँले अस्ति के भन्नुभएको थियो भने, म्याम मैले त मेरो म्याडमलाई, मेरो बुढीलाई 1 करोड सम्पत्ति दिनुपर्ने भयो भन्नुभएको थियो उहाँले।
ए, तपाईँले कुरो गर्दा?
हजुर, मसँग कुरा गर्नुभएको थियो। किन कुरा गर्नुभयो भने पनि यो पनि अब पहिलादेखिको चिनजान होइन, म त उहाँको र मेरो एरिया त नजिक नजिकै छ, त्यो भएको कारण मेरो रेस्टुरेन्टमा आउने जाने क्रममा चिनजान भएको कारणले गर्दाखेरि उहाँले त्यति कुरा सेयर गर्नुभएको होला मलाई।
तपाईँको रेस्टुरेन्ट चाहिँ उहाँको नजिकै थियो?
थियो पहिला 1 वर्ष अगाडि थियो, अब अहिले चाहिँ छैन। अनि अस्ति माइती घरमा आउँदाखेरि अनि त्यो कुरा गर्नुभएको थियो। अनि सर अब तपाईँको पनि बानी बेहोरा त्यस्तै छ, त्यो भएको कारणले आफ्नो श्रीमतीले त्यो कसैको श्रीमतीले पनि चाहँदैनन् कि त्यो होस् भनेर तपाईँले लिमिटभन्दा क्रस बढी गर्नुभएको भएर चाहिँ यो अवस्था आएको हो भनेर भने। अनि एकछिन बस्नुभयो, अनि उहाँले 2-3 चोटि आउनुभएको थियो। अनि तपाईँ यस्तो मान्छे होइन, यसरी तपाईँ यहाँ आउनुभएछ, त्यही भएर म चाहिँ के रहेछ भनेर बुझ्नको लागि र यसो सहयोग गर्नको लागि आएको भन्नुहुन्थ्यो उहाँले। सहयोग त केही गर्नुभएको होइन, बुझ्न चाहिँ आउनुभएको रहेछ। तर त्यतिखेरसम्म पनि अब आफ्नो पर्सनल जेसुकै छ उहाँको मनभित्र, उसको पर्सनल जेसुकै छ, अब सबै कुरा नेगेटिभ मात्रै नहेरौँ नसोचौँ भनेर मैले पनि बोलिदिएँ। किनभने उहाँको बानी त अब आम नागरिकले देखेकै हो, अब किन नबोल्ने र आएर बोल्नुभयो भन्ने हिसाबले नि म बोलेँ। तर त्यति गहिराइमा पुगेर त्यो यस्तो अवस्था ल्याउला र आफ्नो श्रीमतीलाई यो हत्यारा बनेर हत्या गर्ला भन्ने चाहिँ सोचेको थिएन कि कसैले नै सोचेको थिएन।
पर्सनल्ली चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
पर्सनली पनि अब यस्तै फटै हो मान्छे त, फटै हो, एकदम धेरै फटा हो।
खटाइ हो?
अब हामीसँग बोल्दाखेरि पनि अब त्यही नेगेटिभ तरिकाले नै कुरा गर्नुहुन्थ्यो उहाँले होइन। अब हामी पनि त्यही अनुसारले चिपिक्कै भएर लागेको भएदेखि त अब हामी पनि अरू केटीहरू जस्तै हुन्थ्यौँ होला। तर हाम्रो त अब एउटा हामीले त त्यो सोचेनौँ। अब हामी यत्रो उमेर भएको मान्छेले त्यो अरूको स्वास्नीको पछि लाग्नु राम्रो पनि होइन।
कतै तपाईँलाई नि इम्प्रेसन भनौँ न, इम्प्रेस पार्ने व्यवहार गर्नुभएको थियो क्या हो?
उहाँले चाहिँ अब खोइ के हो नियत थाहा भएन होइन, तर जे भए पनि अब नजिक हुनको लागि चाहिँ नजिक हुनको लागि चाहिँ अलिकति अब अलिकति छाडा वर्डहरू पनि युज गर्ने।
नजिक नजिक हुन्थ्यो, हुन खोज्ने।
अनि तर अब मैले चाहिँ पहिला रेस्टुरेन्टमा, मेरो रेस्टुरेन्ट उहाँको घर नजिकै भएको कारणले गर्दाखेरि मैले खासै केही वास्ता पनि गर्दिनथेँ होइन। अनि अब अहिले चाहिँ म यो बोल्नुको कारण चाहिँ एकदम नजिकबाट मैले चिनेको, मेरो छिमेकी पनि भएको भएर, अनि अस्ति भर्खर पनि एक हप्ता अगाडि पनि भेटघाट भएको भएर होइन एकदम। अनि फेरि यो नर्मल केस भएको भए म बोल्दिनँ थिएँ। मलाई अब कति मान्छेहरूले बाहिर, हजुर, अब कति मान्छेहरूले भाइरल हुनलाई थोपडा देखाउन आएकी भन्नुभएको छ मलाई होइन।
यो त जघन्य अपराध जस्तो के होइन?
त्यो मलाई भाइरल हुनु पनि छैन, यो थोपडा मैले कहीँ बिकाउनु पनि छैन, यो शरीर देखाउन आएकी भनेको छैन। अब मेरो शरीर जस्तो अरूको पनि शरीर छ होइन, मलाई त्यस्तो नभनिदिनु होला, नसोच्नुहोस्। म जब कि पीडित बनेर पीडाको आवाज उठाउन आएको होइन, म जस्तो अरू पनि हुनुहुन्छ। अनि प्रहरीले के पनि भन्यो भन्दाखेरि तपाईँले त पीडित पक्षले तपाईँहरू 4जनालाई, 3जना जेन्ट्सहरू हुनुहुन्थ्यो नि त, उहाँलाई र मलाई तपाईँलाई पीडित पक्षले चिन्दैन अरे, तपाईँहरू किन आउनुभएको यहाँ भन्यो के। अनि कुन पीडितले चिन्दैन अरे भनेको मृतकको आफन्तहरूले चिन्दैन अरे। चिन्ने जति सबैजना यहाँ आएको जतिलाई चिन्नै पर्छ भन्ने छैन। एउटा नेपाली मान्छे खुलेआम मारेको छ, एउटा सरकारी कर्मचारीलाई मारेको छ, आफ्नो श्रीमतीलाई मारेको छ, छोराछोरी टुक्रा भएको छ, त्यही कारणले आवाज उठाउन आएको हो हामी भनेर भने प्रहरीले यति धेरै ज्यादती गरे कि त्यहाँ उल्टै मिल्ने भएदेखि हामीलाई पनि काट्ने जस्तो व्यवहार गरे हो कि प्रहरीले। अब हामी न्याय माग्न गएको मान्छेलाई बुट हानेर, लात्ताले हानेर, हत्कडी लगाएर मलाई लगाएन, दाईहरूलाई लगायो, मलाई पनि लगायो भित्र, पछि भित्र त्यहाँ गइसकेपछि म धेरै बोलेँ भनेर मलाई पनि हत्कडी लगायो।
तपाईँलाई नै हत्कडी लगायो? ए
अनि त्यो विषयमा पनि अनि मैले मलाई यति टाइट लगाइदियो, अनि यति टाइट नलगाइदिनु भन्दाखेरि के गर्न त यहाँ आएको त के गर्न आएको भनेर अनि उनीहरूले पेलेर मलाई हत्कडी लगाइदियो मलाई पनि।
ए
अनि पछि दाईहरूलाई पनि पछि खोल्यो, मलाई पनि पछि खोलिदियो।
त्यहाँ खोल्नलाई चाहिँ खोलिदियो होइन?
हजुर, खोल्न चाहिँ खोलिदियो।
राति चाहिँ त्यसरी लगाएर राखेन।
फेरि यस्तो खोल्दैन थियो उनीहरू, जब कि त्यो हिरासत कोठाभित्र त्यहाँभित्र केही पनि हुँदैन, टोइलेटको ढोका पनि हाफ हुन्छ, चुकुल सुकुल पनि हुँदैन होइन। अनि त्यहाँ चाहिँ त्यो हत्कडीले केही गर्लान् भनेको त्यहाँ एउटा कपाल बान्ने समेत लिएर जान दिँदैन कि, त्यहाँ चेक जाँच गरेर बाहिरै राख्छ।
ए
अनि त्यो हत्कडीले त अब भित्र लिएर लाएर पठाउँदैन, किनभने त्यहाँ अब यो कारणले भोलि यिनीहरूले आत्महत्या गरे भने हामी पर्छौँ भन्ने छ नि त, घुसिया प्रहरीलाई डर छ नि त, जागिरको माया अनि घुस खाने पैसाको माया छ के।
त्यो भने तपाईँले सबैले खोलिदिने भयो भित्र पुगिसकेपछि होइन?
सबैलाई खोल्यो।
अहिले चाहिँ अब अघि तपाईँले पनि भन्नुभयो उहाँको मृतकको परिवारसँग चाहिँ तपाईँको कुराकानी भएको छ कि छैन, के छ?
उहाँहरूसँग अहिले बिहान आउने बेलामा पनि हिजो बेलुकादेखि होइन, हिजो त्यहाँ गएदेखि त्यहाँ पानी पनि खान दिएको छैन। त्यहाँ पानी किनेर खान्छु भन्दाखेरि पनि प्रहरीले पानी खान दिएन मलाई। अब दाईहरूलाई के गर्यो थाहा भएन होइन, मलाई पानी समेत खान नदिएको। अनि के अरे मैले खाजा खाएको थिएँ, खाना पनि हिजो खान भ्याएको थिइनँ। अब खानाको त अब पैसा भन्थ्यो, अब हामी त पैसा कहाँ छ र, पैसा दिए, पैसा थिएन। पानी किनेर खाने पैसा थियो, पानी किनेर खान्छु भन्दाखेरि पानी खान पनि नदिएको प्रहरीले। अनि केही खाएको पनि थिएन, मुखमा बिहान त झन् पानी पनि हालेको थिएन। अनि त्यो कारणले गर्दा म बिहान आएर बाहिर बोल्न सकिनँ, नत्र भए फेरि लगे पनि लग्थ्यो, तर म आवाज उठाउँथेन के।
बोल्न चाहिँ नछोड्ने होइन?
म प्रहरीलाई म बोल्न त छोड्दिनँ, म अझ पनि छोड्दिनँ, चाहे मलाई
अहिले नि तपाईँले यो बोलिरहँदाखेरि तपाईँलाई कागज गरेर पठाएको छ होइन, रिहाई गरेको छ भनेपछि फेरि तपाईँले मानहानिको अब अभद्र व्यवहारको केस,
होइन मानहानिको के कारणले मानहानिको, हाम्रो मान्छे होइन, मान्छे मारेको छ यहाँ, त्यसलाई केस नलाग्ने, त्यसलाई अभद्र व्यवहार नलाग्ने, हामी आवाज उठाउने पीडितको आवाज उठाउने मान्छेलाई चाहिँ मानहानिको मुद्दा लाग्छ भने लागोस्।
अभद्र व्यवहारको केस लाग्न सक्छ।
मानहानिको
तपाईँसँग चाहिँ कतिजना चाहिँ रिहाई भयो त?
4जना 3जना दाजुभाइ हुनुहुन्थ्यो, उहाँहरूलाई र मलाई सँगै गर्यो।
अरू उहाँहरूलाई नि रिहाई गरे?
अनि त्यतिखेर गर्ने बेलामा तपाईँहरूले बोल्नुभयो भने ल्याएर म अभद्र व्यवहारको मुद्दा चलाइदिन्छु भनेर धाकधम्की दिएको छ डिएसपीले, बालाजुको डिएसपीले। यो डिएसपीहरू त पहिलादेखिकै 9-10 वर्षदेखिका डिएसपीहरू सबैजना त्यहाँ आउने डिएसपीहरूले कसैले कसैलाई न्याय दिएको बालाजु वृत्तमा गएर मैले यति सहज पाएँ भन्ने कोही व्यक्ति छँदै छैनन् कि त्यहाँ। हाम्रो कुरा त त्यहाँ सुन्दै सुन्दैन, पहिले उसलाई सेटिङ भइसकेको हुन्छ कि त्यो जुन हामी पीडित भएर गयौँ भनेदेखि पहिला उसले उसको नम्बर सम्बर कन्ट्याक्ट मागेर फोन गरेर अनि ल त्यसपछि भोलि निवेदनको लागि भोलि आउनुहोस् भनेर हामीलाई भोलिको लागि पठाउँछ। भोलिसम्म त उसले सेटिङ गरिसक्छ फोन कुरा गरेर। यो कुराको हेक्का राखेर म भन्न सक्छु कि
तपाईँले भोग्नु भएको छ यो कुराहरू?
मैले मात्रै होइन, हेर्नुहोस् न त्यहाँ कमेन्टमा हेर्नुहोस्, बालाजुको प्रहरीले यतिसम्म गरेको छ हामीलाई भन्ने मान्छे करोडौँ निस्किन्छन् त्यहाँ। भोगेकै भएर त भने त, नत्र कसैले त ब्लेम लगाउँदैन नि त यत्तिकै कसैले कसैलाई लगाउला नि लगाउने ठाउँमा। तर प्रहरी चौकीको दमन, प्रहरी कर्मचारीको हामीमाथिको ज्याजती त सबैलाई थाहा छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि भोगेको जनताले भोगेको भएर यो बोलिराखेको हो कि, नत्र प्रहरीलाई आवश्यकतै थिएन हामीले अनैतिक कुरामा मुछ्नको लागि।
अब तपाईँ पनि न्याय माग्दै माइती घरमा बस्दै आउनु भएको छ होइन?
हजुर
विगत लामो समयदेखि तपाईँको लगभग 3-4 महिनै हुन लागिसक्यो होला, तपाईँले पनि न्याय पाइरहेको छैन।
हजुर।
अब चाहिँ के विचार गर्नुभएको छ त? कहिलेसम्म माइती घरमा बस्ने विचार गर्नुभएको छ?
म त अब मेरो होइन, मेरो त एक त यो मुद्दा मेरो प्रहरीले नै चोरेको, मेरो प्रहरीले चोरेकै भन्छु म, किनकि मलाई हतकडी लगाएर मेरो रुम, म सुतेको बिहान 6 बजेको समयमा म सुतेको रुमबाट मलाई हतकडी लगाएर मेरो सामान उठाएको छ त्यहाँबाट। मेरो सामान कहिलेसम्म फिर्ता हुँदैन। मैले आज ब्यानर बनाउने भनेको थिएँ, हिजो मलाई चौकीले थुनिहाल्यो बालाजुमा होइन, सबैजनाले देख्नुभयो। म ब्यानर राख्छु नै। अनि त्यस पछाडि अनि नयाँ सरकारको आशामा छौँ, नयाँ सरकारले के कति काम गर्छ, कतिको न्याय दिन्छ, अनि त्यसको विरोध फेरि नयाँ सरकारको सपोर्ट गरेको छौँ अहिलेसम्म, नयाँ सरकारको विरोध गर्नु नपरोस् सरकार, म त त्यही भन्छु। अनि त्यहाँ कतिजना हुनुहुन्छ, 10जना हुनुहुन्छ माइती घरमा पीडित, त्यहाँ रहरले आएर बसेको हो, कोही 5 दिनको बच्चा लिएर आउनुभएको थियो, अब अहिले 1 महिना भइसक्यो त्यहाँ बस्नुभएको, त्यो बच्चा हुर्किँदै हुर्किँदै ठुलो भइसक्यो, त्यो न्याय पाएको भए त घरमा गएर बस्नुहुन्थ्यो नि त उहाँहरू।
माइती घरमै बच्चा हुर्किने अवस्था आइसक्यो होइन?
हुर्किसक्यो, त्यहीँ जन्मेर पनि त्यहीँ हुर्केला जस्तो भइसक्यो कि बच्चा, 5 दिनको बच्चा लिएर आउनुभएको, अब अहिले 1.5 महिना भइसक्यो, हुन लागिसक्यो। अनि उहाँहरूले आएर कमसेकम के हो कस्तो हो भनेर यसो छानबिन गरेर प्रहरीको सहायता लिने हो नि त अहिले त हामी स्टार्टिङमा त, त्यस पछाडि अदालततिर जाने हो नि त। अनि प्रहरीसँग समन्वय गरेर नयाँ सरकारले चाहिँ अलिकति पहल अगाडि बढाइदिनु भएको भएदेखि हामीलाई सहज हुन्थ्यो। छानबिन गरेर के हामी दोषी थियौँ कि हामीले आरोप लगाएको दोषी थियो, दुईजनामा एकजना दोषी त हुन्छ नि त। छानबिन गरेर छानबिन अगाडि बढाइदिएदेखि त हामीलाई सहज हुन्थ्यो। अनि यसरी चाहिँ हामी न्याय माग्दै, देशको बेइज्जत गर्दै, नयाँ सरकारको बेइज्जत गर्दै, नेपालीको बेइज्जत गर्दै हामी रोडमा चिच्याउँदै कराउँदै रुँदै आउनु पर्दैन थियो कि।
भनेपछि एउटा भनौँ एउटा देशको होइन सिंहदरबार जस्तो ठाउँको अगाडि बसेर तपाईँहरू धर्ना बसिरहनु भएको छ भनेपछि एउटा देश पर्यटकहरू आउँदा पनि देख्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर। अब मेरो सामान, हजुर हजुर, मेरो सामान लगेको अब 1 महिना भइसक्यो, आजसम्म प्रहरीले निवेदन लिन मानेको छैन। मेरो एरिया त बालाजु हो होइन, बालाजु थियो पहिला, अब त्यहाँबाट म अहिले यहाँ आएको छु।
भनेपछि प्रहरीले, बालाजु प्रहरीले नै लग्या हो कि
बालाजु प्रहरीले नि मसँग भिडियो छ नि, त्यो भिडियो फोटै छ नि, अर्को मोबाइल लग्यो, अर्को मोबाइलबाट बनाएको थिएँ, त्यो मोबाइल प्रमाण मेटाउनको लागि लग्यो, त्यस पछाडि अर्को मोबाइल छ यहाँ एउटा, दुईवटा मोबाइल त मेरो अलरेडी नै थियो, अनि त्यो मोबाइलबाट प्रमाण मेटाउनको लागि अनि मोबाइल पनि लगेको, तर यो मोबाइलमा पनि छ।
भिडै छ?
अनि कहिलेसम्म चुप लागेर बस्दो रहेछ हेर्छु। मैले त 1 महिना अगाडिदेखि मेरो सामानको, मेरो औषधि, मेरो सुनको गरगहना, मोबाइल इम्पोर्टेन्ट, नागरिक झन् इम्पोर्टेन्ट हो भन्दा पनि मैले न्याय पाएको छैन कि प्रहरीबाट। प्रहरीको ज्याजती, प्रहरीको लुटपाट धन्दा, वर्दी लगाएको प्रहरीको।
जस्ता धेरै प्रतिक्रियाहरू हामीले के देखेका थियौँ भने तपाईँ भनौँ न अघि नै त पनि भन्नुभयो तपाईँले हेर्दा हट्टाकट्टा हुनुहुन्छ होइन, केही गरेर खान सक्ने अवस्था हुनुहुन्छ होइन, उहाँलाई चाहिँ माइती घरमा बस्नुपर्ने के समस्या रहेछ उहाँको भने तपाईँको समस्या नै दर्शकहरूले राम्रो बुझेको छैन कि।
हजुर हजुर हजुर। यस्तो पनि हो, मैले समस्या पहिल्यै लिएर आएको थिएँ समस्या होइन। अनि प्रहरीले नै के भन्नुभयो भने भद्रकाली प्रहरी परिसरबाट नै तपाईँले यो मिडियाबाजी गर्नुभयो भने, मिडियामा यो कुराहरू राख्नुभयो भने जुन तपाईँले निवेदन हालेको अपराधीहरू चाहिँ भाग्न सक्छन्, तपाईँले नबोल्नुहोस्, पछि हामीलाई गाह्रो हुने बाटो नबनाउनुहोस् भनेको भएर फेरि म ब्याक टु भएँ कि। अनि त्यस पछाडि फेरि म माइती घरमा आवाज उठाउनु छोडेँ, म मेरो यो समस्या यो पीडा छ भनेर। तर पीडा त छँदै नै छ, अलिकति प्रोसेस पनि भइराखेको छ होइन। मलाई पनि अलिकति यति मैले बाहिर नबोल्दा मलाई पनि अलिकति न्यायको लागि सहज हुन्छ कि भनेर मैले चुप लागेको हो होइन। म अरू मेरो मात्रै होइन, म अरू पीडा परेको साथीभाइहरूको अरू पीडितहरूको लागि पनि मैले बोल्दैकै छु। मेरो मनमुटुले जतिसम्म भ्याउँछ मैले त्यतिसम्म गर्छु नै अरूको लागि पनि, चाहे अरूले गर्नुहुन्छ गर्नुहुन्न मलाई मतलब भएन, तर मेरो मानवताको नाताले मेरो भावनाले मलाई कुनै भाइरल हुनु पनि छैन, मेरो थोपडा भाइरल बिकाउनु पनि छैन, ज्यान मेरो भाइरल बनाउनु पनि छैन। भएको आवाज चाहिँ म बोल्ने हो, बोलेको पनि छु। म सबैजनाको लागि म आवाज उठाउँछु नै, अन्यायमा परेको मान्छेको लागि।
चाहिँ विस्तृत तपाईँको पीडा कुनै दिन राख्नुहुनेछ।
म एकदम राख्छु नै, त्यो पीडा नजिकिँदैछ, पीडा नजिकिँदैछ, किनभने प्रहरीलाई टाइम दिएको निकै भइसक्यो, प्रहरीले भनेअनुसारको पनि टाइम दिएको मैले वेट गरेको निकै भयो। अनि अब केही समय पर्खिन्छु, त्यस पछाडि भएन भने प्रहरीले मलाई न्याय दिएन, प्रहरीले गर्ने काम गरेन भनेर फेरि म माइती घरमा उफ्रिन्छु।
ओके, आवश्यक परेमा फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिले चाहिँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई चाहिँ जति पनि यो घटनाहरू घट्छन् नि, घटाउँछन् नि प्रहरी र जुन अपराधीहरू मिलेर, हरेक कुराको अपराधी, हत्याराको मात्रै नभएर हरेक कुराको अपराधीहरू, उहाँहरूलाई चाहिँ सबजना मिलेर सबैजनाको पीडितको आवाज बोलेर त्यस्ता अपराधीहरूलाई चाहिँ दबाउनुपर्छ र यस्ता यो वर्दीधारी गुन्डाहरूलाई चाहिँ माथि पद बढाउन दिनु हुँदैन। सकेसम्म बर्खास्त होस् के यस्ता मान्छेहरू।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।